चारजना पाँचजना हुन्छ मान्छे।
बहिनी।
हजुर।
बहिनी।
लोकल मान्छे यसो मिलाइदिनु।
Morning, morning.
होइन, राइट।
ए
होइन, यो काठमाडौँ उपत्यका
जिल्ला
जिल्ला आयुक्त।
राखेर काम बाँडफाँड सही।
आजै गर्नु पऱ्यो क्या, फेरि भोलि
अर्को मेन मान्छे निस्किनु भएन, यस्तो छ कि।
के आउँदै हुनुहुन्छ है?
अब हामी फलो गरौँ, फलो होइन, त्यो
होइन।
कसरी गर्दा?
यो त त्यो यहाँ राखेर नि मार हान्दाखेरि।
मार हाल्दा यहीँ ल्याउने।
मार हान्दा। हजुर, यो बनेको छैन र? होइन, यो नबनेर यो हेर्नु त यहाँ यो भएन।
यो
व्यक्ति भयो उता।
यसले भत्कायो भने
यस्तो यस्तो पारिपट्टि नि छ।
यसको भत्क्यो हुन्छ।
यो मलजल खाइसकेर यो चाहिँ तपाईँको पहिला राखिदियो क्या।
ए।
फुटपाथ भन्नाले यो चाहिँ बनेन।
होइन, हजुरको कुरा एकदम पर्छ।
यो बाटो।
यो पिलर भन्नुभएको छ, घरकै पिलर।
घरकै पिलर हो यो, भत्काएको पहिला।
त्यो रोपेको रुख यस्तो बिचमा यसलाई चाहिँ ल्याएर थपेर झरिदिएको छ। यो त यहीँ फुटपाथमै रोपेको रुख
अनि यो ठिक छ।
त्यसै गरी।
के गर्ने हो, प्लान गर्नु फुटपाथमै रोप्नु भयो।
हजुरले देख्नुभयो, हेर्नुहोस्, यहाँसम्म आउनुहुन्छ। अब एउटा इन्जिनियरलाई बोलाएर कसरी गर्नुहुन्छ?
अर्को पालि आउँदा चाहिँ हामीले गरिसक्यो हुन्छ, फेरि हामी अर्को प्रोसेसमा जानुपर्ने हुन्छ, होइन?
त्यति एक इन्चीको लागि त।
के गर्नु पर्यो?
तपाईँले काम गर्दाखेरि खोलाको किनारबाट 9 मिटर तान्नुहोस् होइन, 9 मिटर जहाँसम्म।
होइन, म यहाँ 9 मिटर तान्न जान्दिनँ हजुर, होइन? म पनि अब यो सबै अरू
नभए हाम्रो कार्यालयमा निवेदन दिनुहोस्, हामी।
स्कुल थियो यहाँ। त्यो कमला पराजुली म्यामले यसरी हेर्नुभएको जग्गा पनि यही हो, तर जग्गा कम भएको कारणले गर्दा बाटोबाट पनि टाढा भयो यहाँ बनाउनु भन्नुभयो बिल्डिङ।
यो के हो?
यो त स्कुल थियो यहाँ।
यो पार्किङको छ है यता।
यो सरकारी जग्गा।
काठमाडौँका जनताहरू सचेतै हुनुहुन्छ। अब सकभर मापदण्ड जुन छ त्यसलाई नमिच्ने त्यो खालको मनोविज्ञान पाए, तर पनि कुनै कुनै ठाउँमा अलि केयरलेस गरेको देखिएको छ। एकदम थोरै मात्रै मापदण्डहरू मिच्ने काम भएको छ। हामी उहाँहरूलाई अनुरोध गरेका छौँ, उहाँहरू पनि सजिलै स्वीकार गर्नुभएको छ र फेरि अर्को पटक आउँदा मलाई विश्वास छ र अब यो सबै क्लियर हुनेछ र यो कन्टिन्यू हामीले गर्नुपर्छ भन्ने लागेको छ।
यो हामीले केही समय अगाडि पनि यहाँको निर्माण सामग्रीहरू हटाएका थियौँ। त्यति बेला चाहिँ हामी जेसिबी लिएरै आएको थियौँ होइन, तर आज चाहिँ त्यसको अवस्था कस्तो छ, त्यसले सकारात्मक असर पार्यो कि पारेन भन्ने पनि एउटा।
अर्को कुरा चाहिँ अब धेरै त हाम्रो निर्माण सामग्रीहरू अहिले छैन, हामी लगभग हप्तामा एकचोटि जस्तो यसलाई अनुगमन गरिरहेका छौँ र जे जस्तो छ उहाँहरूलाई एकचोटि सचेत पनि गराउँ, दसैँ पनि आउँदैछ होइन, यो बाटो पनि हामी हिँडिसकेपछि यसलाई कहाँ कहाँ सुधार गर्नुपर्नेछ भन्ने कुरा अब हामीसँग टिमै छ होइन, उहाँहरूले पनि हेर्नुहुन्छ। यो अहिले काम पनि भइरहेको छ, रेलिङहरूको काम भइरहेको छ, कलरिङ हुँदैछ, पुलमा कलरिङ हुँदैछ र सँगसँगै फुटपाथहरू पनि अब यो तपाईँले देख्नु पनि भयो होइन, यो विद्युतको क्याबिनेटहरू छ, त्यसले गर्दाखेरि विद्युत प्राधिकरणसँग पनि हामीले कोअर्डिनेसन गरिराखेका छौँ, तर उहाँहरूले यसको अप्सन अहिले नभएको जस्तो कुरा गर्नुभएको छ। त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भनेर मन्त्रीज्यूले अझ प्रत्यक्ष हेर्नुभयो भने त्यसले सकारात्मक असर पार्ला भन्नुभयो। र अर्को चाहिँ मेन कुरा फुटपाथलाई हिँड्नको लागि चाहिँ सहज गरी बनाउनको लागि नै आज हामी अनुगमनको लागि निस्केका हौँ।